आज हाम्रो लागि बडो खुसीको दिन हो। हाम्रो दुईटा पार्टीको एकीकरण भएको छ र हाम्रो नाम आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त भएको छ। अब संयुक्त भएर जान्छौँ हामीहरू। यो हामी सबैको लागि खुसीको दिन हो। यो घडीमा म राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेताहरू सूर्यबहादुर थापा, राजेश्वर देवकोटा, उहाँहरूलाई म सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मित्रहरू, कुनै पनि पार्टीका केही मूल्य र मान्यताहरू हुन्छन्। त्यो मूल्य र मान्यताको जगमा नै त्यो पार्टी अडेको हुन्छ।
हजुर दाइ।
हाम्रा पनि केही खास मूल्य र मान्यताहरू छन्।
हजुर, म यहीँ छु।
ती मूल्य र मान्यताहरूमा सबभन्दा पहिलो हामी हाम्रो राष्ट्रलाई बुद्ध र हिन्दू धर्मको उद्गम स्थल हो यो राष्ट्र।
हजुर, होइन, नम्बर आएको छ, म चाहिँ फोन नम्बर।
हामी यो उद्गम स्थल, एउटा प्राचीन सभ्यताको उद्गम स्थल, 5000 वर्ष पुरानो सभ्यताको उद्गम स्थल, बुद्ध र हिन्दू धर्मको सम्मिश्रण भएको यो सभ्यता, यसको पहिचान धार्मिक स्वतन्त्रता सहित सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर हाम्रो मुख्य मान्यता हो। त्यो मान्यतालाई हामी कहिले छोड्ने छैन। यहाँ कुरा आउँछ, किन चाहियो यो हिन्दू पहिचान तपाईँको भनेर। यो हाम्रो सांस्कृतिक र धार्मिक परिचय हो, पहिचान हो। 5000 वर्ष पुरानो पहिचान हो। यसलाई हटाउनको लागि, यसलाई हमला गर्नको लागि समय समयमा यो राष्ट्रमा प्रयासहरू भएका छन्। हाम्रो संस्कृति हो यो। यसलाई बोकेर आधुनिक युगमा जान सकिन्छ भन्ने हाम्रो धारणा छ। आज संसारमा तपाईहरूले थाहा होला, नेपाल लगायत संसारमा 200 करोडभन्दा बढ्ता मानिस हिन्दू र बुद्ध धर्मको संस्कृतिमा छन्। यति ठुलो जनसङ्ख्यालाई ओगट्ने यो संस्कृति भनेको हाम्रो सफ्ट पावर हो, ठुलो शक्ति हो नेपालको, ठुलो पहिचान हो। यो पहिचान, यो शक्ति नेपालले संरक्षण गरेर राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। यहाँ मानिस भन्छन् कि यो त पुरातनवादी चिन्तन हो, आधुनिक भइसक्यो भनेर पनि भन्छन्। यहाँ आफ्नो पहिचान कायम राख्नु कहिले पनि पुरातनवादी हुँदैन। आफ्नो पहिचान गुमाउनु कहिले पनि आधुनिक हुँदैन। तपाईँलाई सम्झना होला, चीनमा एकपटक माओ सेतुङको जमानामा चीनमा एकपटक कन्फ्युससका शालिगहरू, कन्फ्युससका ग्रन्थहरू, कन्फ्युससका विचारहरू जसले चिनिया सभ्यतालाई एउटा रूप दियो, त्यसलाई तोडफोड गरेर मन्दिर भत्काएर हामी एउटा नयाँ सुरुवात गर्छौँ भनेर सुरु गरेका थिए। त्यो आज त्यही चीनमा कन्फ्युसस संस्कृतिको अङ्ग भएको छ। त्यति मात्र होइन कि संसारभरि चीनलाई सुनाउने, चीनलाई चिनाउने, चीनको सफ्ट पावर भनेको के भएको छ त भने कन्फ्युससका केन्द्रहरू भएका छन् संसारभरि। आज जो यहाँका वामपन्थी भन्नेहरू जो यी तर्क गर्छन् उनीहरूलाई हामी भन्न चाहन्छन्, तपाईँहरू जानु त्यहाँ हेर्नुहोस्, आज संसारभरि कसरी कन्फ्युससका केन्द्रहरू चलिरहेका छन्। उनीहरूले महसुस गरे कि यो गल्ती रहेछ भनेर, उनीहरूले महसुस गरे कि यो आफ्नो सभ्यतालाई नहेर्नु, आफ्नो सभ्यतालाई उपेक्षा गर्नु, त्यो गल्ती हो। त्यो गल्ती गर्नु हुँदैन भनेर आज चीनलाई एकता गराउने चीनको सांस्कृतिक आधार भनेको त्यही पुरानो 5000 वर्ष पुरानो संस्कृति भएको छ। शक्ति भनेको त्यही भएको छ। अहिले हामी त्यो गुमाउन चाहँदैनौँ त्यो शक्ति। यो हिमवत खण्ड भनेको यो क्षेत्रको सांस्कृतिक शक्ति, यसलाई गुमाउनु हुँदैन। यो त 200 करोड मान्छेको लागि तीर्थस्थल बन्न सक्छ, तीर्थस्थल बन्न सक्छ। ल तपाईँ अन्दाज गर्नुहोस्, 200 करोडको 2% मात्रै पनि यहाँ मान्छे आयो भने 4 करोड मान्छे हुन्छन्। यहाँ टुरिज्ममै आयो भने पनि त्यसले कति असर पार्न सक्छ, नेपालको अर्थतन्त्रलाई कहाँ पुर्याउन सक्छ। यो हाम्रो पहिचानलाई आधुनिकताको विकृत परिभाषामा गुमाउने हामी गुमाउन चाहँदैनौँ। त्यसैले हामी गर्वका साथ भन्छौँ हामी कि नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हामीहरूको दृष्टिकोण हो, हामीहरूको मूल्य हो, हाम्रो मान्यता हो। त्यस्तै मित्रहरू, हाम्रो यहाँ हामी यो कुरामा स्पष्ट छौँ कि 21औं शताब्दी भनेको जनताको युग हो। शासन जनताले गर्छन्, शासनका मालिक जनता हुन्, सार्वभौमिकता जनतामा रहन्छ। यो उदारवाद र जनताको युग हो। यसका खास मूल्य मान्यताहरूलाई हामी अङ्गीकार गर्छौँ। बहुदलीय प्रतिस्पर्धा, जनताको सार्वभौमिकता, समावेशिता, यी यसका मूल्य र मान्यताहरूलाई हाम्रो पार्टीले लिएको छ। साथसाथै हामी यो पनि भन्छौँ कि यसलाई निरन्तरता दिनको लागि, यसलाई सुदृढ गर्नको लागि नै, यसलाई बचाउनको लागि नै नेपालमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र आवश्यक छ भन्ने हामी स्पष्ट गर्न चाहन्छौँ। यहाँ संवैधानिक राज संस्थाको कुरा गर्दा यहाँ कति मान्छेले भन्छन्, हाम्रा वामपन्थी मित्रहरूले जो आफूलाई अग्रगामी भनेर भन्छन्, उनीहरूले भन्छन् कि यो त पश्चगामी भएन र भन्छन्, यो त पुरातनवादी भएन र भनेर भन्छन्। म उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँ बेलायतमा गएर हेर्नुहोस् के छ त्यहाँ। बेलायतमा संवैधानिक राजतन्त्र छ, त्यो पश्चगामी हो कि त्यो पुरातनवादी हो? जवाब दिनुहोस्। जापानमा जानुहोस्, जापानमा संवैधानिक राज संस्था छ। स्विडेनमा जानुहोस्, नर्वेमा जानुहोस्, थाइल्यान्डमा जानुहोस्, जहाँ संवैधानिक राज संस्थालाई सत्ताको लागि होइन अभिभावकको रूपमा जहाँ प्रयोग गरिएको छ, जहाँ यो संस्थालाई एकताको लागि प्रयोग गरिएको छ, जहाँ यो संस्थालाई जनताको एकताको लागि प्रयोग गरिएको छ, त्यहाँ संवैधानिक राज संस्थाले देशलाई स्थिरता दिएको छ, उन्नति गरेको छ। बेलायतमै हेर्नुहोस्, स्कटल्यान्ड छ, आयरल्यान्ड छ, इङ्ल्यान्ड छ, तिनवटा विभिन्न विभिन्न संस्कृति छन् त्यहाँ। तिनीहरूलाई बाँध्ने के त संवैधानिक राज संस्था, अभिभावकत्व दिने। हाम्रो यहाँ अभिभावकत्व दिने संस्था भनेको पार्टीका संस्थाहरू भएका छन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब यो नयाँ संविधान आएपछि, यहाँ प्रधानमन्त्रीको छनौटको कुरा भयो, प्रजातन्त्रमा के हुन्छ भने निर्वाचन आयोगले संसदमा पठाउँछ कसले जिते कसले हारे भनेर। संसदमा आएपछि संसद बस्छ, संसद बसेर त्यहाँ संसदले शपथ खाइन्छ संसद सदस्यहरूले, अनि संसद सदस्यहरूबाट नेता चुनिन्छ, अनि त्यो नेतालाई राष्ट्राध्यक्षका पठाइन्छ र राष्ट्राध्यक्षले प्रधानमन्त्री भनेर नियुक्त गर्छ। यही हो प्रजातन्त्रको प्रक्रिया, यही हो प्रजातान्त्रिक मूल्य र मान्यता। तर हाम्रो देशमा के गरियो? निर्वाचन आयोगले संसद पनि पठाएन, निर्वाचन आयोगले सिधै राष्ट्रपतिका पठाइदियो, राष्ट्रपतिले घोषणा गरिदिनु भयो प्रधानमन्त्री भनेर सम्पूर्ण संसद प्रक्रियालाई उपेक्षा गरियो। किन गरियो त? किनभने उहाँ एउटा पार्टीको प्रतिनिधिको रूपमा रहनुभएको थियो, नेपाली जनताको अभिभावकको रूपमा होइन। त्यसैले पार्टीको प्रतिनिधिको रूपमा सबभन्दा पहिले आफ्नै मान्छेलाई ल्याइहाल्नु पर्यो। त्यहाँ संसदले जे गर्दै गरोस्, हाम्रो मान्छेलाई प्रधानमन्त्री बनाइहाल्नु। यस्तो कुरोमा त यस्तो हुन्छ भने भोलि गएर राष्ट्रलाई पार्टीका साँच्चीकै पार्टीगत कुरा परेको बेलामा के राष्ट्रिय दृष्टिकोण आउन सक्छ? सक्दैन। त्यसैले एउटा निष्पक्ष अभिभावक जसले हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने, तराईको मधेसमा बस्ने सबैलाई एउटा आस्थाको नैतिक बलको रूपमा रहोस्, कार्यकारी शक्ति होइन तर नैतिक बलको रूपमा, त्यस्तो संस्था नेपाललाई एकता गराउँछ, नेपालीहरूलाई एकता गराउँछ, नेपालीहरूको बीचमा भावनात्मक एकता गराउँछ। त्यो अहिलेको समयमा, अहिलेको टर्बुलेन्ट समयमा आवश्यक छ। त्यसकारण हामीले भनेका छौँ कि राज संस्था सहितको प्रजातन्त्र आजको आवश्यकता हो र त्यो हाम्रो मान्यता हो, त्यो हाम्रो समझदारीमा छ, हामीले त्यसैमा समझदारी गरेका छौँ। मित्रहरू, अर्को हाम्रो मुख्य ट्रेन्ड भनेको भ्रष्टाचार विरुद्धको लडाइँ। यो भ्रष्टाचार विरुद्धको लडाइँ निरन्तर सङ्घर्ष गरेर हामी अगाडि जानुपर्नेछ देशमा, किनभने एउटा हाटुट लाटुट प्राइभेट लिमिटेड खडा भएको छ अहिले यहाँ। हाटुट लाटुट प्राइभेट लिमिटेड जसरी हुन्छ आफ्नालाई बनाऊ, त्यो प्राइभेट लिमिटेडले नेपाली जनता जहाँ पुग्नु मतलब छैन। त्यो हाटुट लाटुट प्राइभेट लिमिटेड सञ्चालन गर्नको लागि कानुनको दुरुपयोग गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ र भ्रष्टाचारले सीमा नाघेको छ। म तपाईँहरूलाई एक दुईवटा कुराहरू भन्छु त्यसको बारेमा। यो सङ्घर्ष हामीले गर्नुपर्ने आवश्यकता छ। जबसम्म यो भ्रष्टाचारको संस्कार जसरी बढेर गएको छ त्यसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, नेपाल विकसित पनि हुन सक्दैन र नेपाली राज्य बलियो पनि हुन सक्दैन। यो नेपालको दुश्मन हो यो भ्रष्टाचारको संस्कार। र भ्रष्टाचारको संस्कार नहटिकन सुशासन आउँदैन, सुशासन आउँदैन। यहाँ मान्छेले भन्छन् थिर सरकार आएको छ, अब त विकास भइहाल्छ नि भनेर मान्छेले भन्छन्। तर हेर्नुहोस्, थिर सरकारले सुशासन होइन, थिर सरकारले थिर तरिकाले कुशासन लागू गर्न लागेको छ नेपालमा। थिर सरकारले सुशासन होइन, थिर सरकारले कुशासन नेपालमा आज सुरु गरेको छ। अहिलेको अवस्था यही छ। यही थिर सरकारको अन्तर्गत लुटतन्त्र र शासनमा अधिनायकवाद प्रवृत्ति आज एउटा चिन्ताको विषय, सबै नेपालीलाई चिन्ताको विषय भएको छ। यसको मौलिक चरित्रको रूपमा देखा परेको छ लुटतन्त्र र अधिनायकवादी प्रवृत्ति। हेर्नुहोस्, म लुटतन्त्र भनेर भन्दाखेरि हामीले बारम्बार हाम्रै दुइटै पार्टीले हामीले बारम्बार भनिरहेछौँ, एनसेलको 47 अरब रुपियाँ दाम कहाँ गयो, किन त्यो नेपालले नपाउने, किन त्यसमा पुँजीगत कर नलाग्ने, किन त्यो नेपालको ढुकुटीमा नआउने, त्यो किन त्यसको बारे अनुसन्धान नहुने? 47 अरब रुपियाँ दाम यो हाटुट लाटुट प्राइभेट लिमिटेडले फार्म गरेको छ। सुनकाण्ड त भ्रष्टाचारको पर्यायवाची भएको छ अहिले। 33 किलो सुन कहाँ गयो, कहाँ गयो? फाइल गएर भनिन्छ प्रधानमन्त्रीको कार्यालयमा अड्केको छ भनेर भनिन्छ फाइल गएर। हामी सोध्न चाहन्छौँ प्रधानमन्त्रीलाई, हो तपाईँको कार्यालयमा छ त्यो फाइल, देखाउनु नेपाली जनतालाई, कहाँ छ त्यो सुन, कहाँ छ त्यो भ्रष्टाचार? यसको उत्तर हामी चाहन्छौँ। मित्रहरू, वाइट बडी त वाइडै भइसक्यो। संसदमा लगेर उहाँहरूले संसदमा झाँट्नुभयो, संसदमा नेपाली जनताको प्रतिनिधि सभामा लगेर ठाडो झुटो बोल्नुभयो उहाँहरूले वाइट बडीमा। संसदलाई ढाँट्नुभयो र एउटा अख्तियार दुरुपयोगमा जानुपर्ने उहाँहरूले आफै एउटा कमिसन गठन गर्नुभयो। त्यो गर्न पाइन्छ? तर म तपाईँलाई एउटा गोप्य कुरा भन्छु अहिले, कसैलाई नभन्नु होला है फेरि। गोप्य कुरा के भने त्यो वाइट बडी गठन भएको 20 दिनसम्म त्यो मान्छेको नियुक्ति नै दिएको छैन, नियुक्ति नै दिएको छैन, मान्छेलाई अल्मलाउने काम। किन त्यसो गर्नु पर्यो? वाइट बडीमा सबै ठुला दलहरू वाइट बडी आएपछि खामोश छन्, चुपचाप छन्, सबै खामोश छन्।
सत्ताधारीहरूको लागि मित्रहरू, यो लगानी, सत्ताधारीहरूको लगानी अगाडि बढाउनको लागि अहिले नेपालमा एउटा मैले भनेको छु मार्सी चामल पुँजीवाद खडा भएको छ। मार्सी चामल पुँजीवाद तपाईँहरूले सुन्नुभएको थियो।
छैन भनेर सोधेको
एकपटक एउटा अखबारमा आएको थियो, दुईटा हाम्रा देशका ठुल्ठुला मूर्धन्य नेताहरू, म नाम चाहिँ लिन्न है,
मेलमा पठाइदिन्छ, त्यो चाहिँ बिचमा लिएको भन्छ।
दुईटा ठुल्ठुला मूर्धन्य नेताहरू एकदम त्यो मार्सी चामलमा लाग्नु भएको, एउटा व्यापारीसित बसेको त्यो तस्बिरै आएको थियो।
फर्स्ट
मार्सी चामल पुँजीवाद भनेको के भने कानुनलाई पनि तोडेर आफ्नो मान्छेलाई दिलाउनको लागि कानुनलाई पनि तोड्ने, कानुनलाई पनि बिगार्ने, कानुनलाई पनि बग्याउने, मार्सी चामल पुँजीवाद भने त्यही हो।
यस्तो भयो सबै यस्तो भयो भने त
यो मार्सी चामल पुँजीवादको विरुद्धमा आज डाक्टर केसी जस्तो मान्छे अनसन गरेर मरणासन्न अवस्थामा छन्, सरकार वास्ता नगरेर बसेको छ अहिले।
दलहरूलाई बुझाउने हामीले भन्नुपर्छ।
के कारण त्यसको लागि मार्सी चामल पुँजीवाद? यो मार्सी चामल पुँजीवाद अहिलेको समाजवाद उन्मुख नेकपाको विशेषता भएको छ। मित्रहरू, सरकार असक्षम छ, आएको पैसा खर्च गर्न सक्दैन,
हामी सरकारी मिडियामा काम गर्ने मान्छेलाई धेरै कुरा बोल्न
इम्पोर्ट बढेर गएको छ व्यापक रूपमा, नेपालको एक्सपोर्ट घटेर गएको छ। म यी तथ्याङ्कले तपाईँलाई धेरै दिन चाहन्छु।
सहज हुन्छ र त्यो घटना आउने बित्तिकै त्यो कमिटीको
र नेपाल यही तरिकाले जाने हो भने नेपाल करेन्सीको क्राइसिस भन्छ, मुद्रा सङ्कटमा जाने चिन्हहरू देखा परेका छन्।
त्यो पर्यटन मन्त्रालय माननीय मन्त्रीज्यूसँग पनि मेरो ठिकै सम्बन्ध थियो है।
उद्योगहरू, पुराना उद्योगहरू नाश भएका छन्,
हेरेँ त्यहाँको कोही कर्मचारीले
उद्योगको योगदान घटेर गएको छ।
कहाँबाट आएको त्यो पैसा कहाँ गयो?
मलाई हाँस उठ्यो अस्ति हाम्रो मातृका यादवजी एउटा उद्योग मन्त्रीजीले अब जनकपुर चुरोट कारखाना चलाउँछु भनेर लाग्नु भएको छ।
बोल्ने बोल्यो भने जागिर जान्छ,
ठिक छ, चलाउनुहोस्, हाम्रो शुभकामना छ।
अब अरू सर्वसाधारण सिंहदरबारभित्र छिर्दैछ
तर त्यसलाई कसले धराशायी पार्यो?
होइन र? त्यहाँभित्र के भएको छ भनेर म आइदिन्छ,
चिनी कारखाना कसले धराशायी पार्यो? कृषि औजार कारखाना कसले धराशायी पार्यो?
आइदिउँला म जाउँछु भनेर होइन?
हेटौँडाको गैँडाकोटको कागज कारखाना किन धराशायी भयो?
त्यहाँभित्र के भएको छ भित्र कसलाई के थाहा?
हेटौँडाको कपडा कारखाना के भयो? सुर्ती विकास कम्पनी कहाँ गयो? किसानले बनाउने सुर्ती, त्यहाँबाट आउने आम्दानी। कपास विकास कम्पनी कहाँ गयो? किन तिनीहरू नेपालबाट हराएर गए? यही ट्रली बस आज यत्रो क्लाइमेट चेन्जको कुरा आइरहेको छ, आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि चलेको ट्रली बस किन आज त्यो ट्रली बस हराएर गयो? जवाब छ। वास्तवमा भन्नुहुन्छ भने मार्सी चामल पुँजीवादलाई यी कुराहरू छैन। मार्सी चामल पुँजीवादलाई कहाँबाट आफूलाई आउँछ? मार्सी चामल पुँजीवादको अर्को पर्यायवाची शब्द हो हाटलुट लाटलुट प्राइभेट लिमिटेड। प्रतिपक्ष कमजोर छ अहिले देशमा, प्रतिपक्ष हुनुहुन्छ, प्रतिपक्ष कमजोर छ। कमजोर भनेर मैले त कसरी थाहा पाएँ भने सङ्ख्याले कमजोर हुने होइन, सङ्ख्या थोरै भयो भनेर म प्रतिपक्ष कमजोर हुँदैन। 2047 साल 48 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामी तीनजना मात्रै थियौँ, पशुपतिजी, म र अर्को एकजना रामकृष्णजी हुनुहुन्थ्यो आचार्य, र अकबर बहादुरजी, चारजना थिए। तर चारजना हुँदाखेरि पनि प्रतिपक्षको रूपमा हामी सशक्त थियौँ, किनभने कुनै लोभ नराखेर, कुनै रिस नराखेर देशको हितको लागि आवाज उठाएका थियौँ हामी। अहिले प्रतिपक्षको सङ्ख्या धेरै छ, तर वाइट बडीको छलफल संसदमा हुँदाखेरि प्रतिपक्ष पनि चुप भएको देख्दाखेरि म मार्सी चामलको पुँजीवाद त्यहाँ पनि त पुगेन भन्ने शङ्का लाग्न थाल्यो, डर त्यो लाग्न थाल्यो। सङ्ख्याको कुरा होइन यो, तपाईँको नियत र तपाईँको दृढताको कुरा हो, देशप्रतिको मायाको कुरा हो, देशप्रतिको आस्थाको कुरा हो, जनताप्रतिको मायाको कुरा हो, जनताको लागि आएको साधन स्रोत दुरुपयोग हुन दिँदैन भन्ने प्रतिबद्धताको देखिएको छ मित्रहरू। र मैले अधिनायकवादको कुरा भने तपाईँलाई, मलाई अधिनायकवादको डर, चिन्ता, डरभन्दा पनि चिन्ता किन लाग्यो भने जब प्रधान न्यायाधीशलाई यहाँ सुनवाई हुँदै थियो, अहिलेको प्रधान न्यायाधीशलाई एकजना अहिलेका नेकपाका वरिष्ठ सदस्यले संसदमा के भन्यो भने, हेर्नुहोस् संसद सर्वोच्च छ, केही गर्नुभयो भने हेर्नुहोस् है भनेर उहाँले वार्निङ गर्नुभयो। यो ठाडो अधिनायकवाद हो, यो ठाडो अधिनायकवाद। किनभने संसद नेपालको संविधानमा संसद सर्वोच्च होइन, संविधान सर्वोच्च हो। संविधान सर्वोच्च हो। संविधानले तोकेको छ संसदको अधिकार कति, संविधानले तोकेको छ न्यायपालिकाको अधिकार कति। र मेरो 2/3 मत छ भने भोलि तँलाई अविश्वास ल्याउँछु, भोलि तँलाई महाभियोग लगाउँछु भनेर न्यायपालिकालाई अथवा संविधानका अङ्गहरूलाई जुन प्रयास गर्ने, जुन थिच्ने प्रयास भइरहेको छ, अधिनायकवादको स्वरूप त्यही हो। अधिनायकवादको दिशामा त्यही गइरहेको छ।
जसले त्यो प्रतिवेदन त्यो समितिमा प्रदीप यादव
यसको विरुद्धमा हामीले आवाज उठाउनु पर्नेछ, यसको विरुद्धमा हामीले लड्नुपर्नेछ।
होइन,
मित्रहरू, यी समस्याहरू
नाम के हो यो रहेछ भनेको हामी त्यति पर पुग्दै पुग्दैन, त्यो त्यहाँ पुग्नै पर्दैन, त्यहाँ नपुग्दै भ्रष्टाचार हो भन्ने कुरा हो कि
यो नयाँ दिनमा हामीले के भनेका छौँ भने,
के हो त्यस्तो नामको छ कि
हामीले यो नयाँ दिनमा हामी नेपाली जनताप्रति प्रतिबद्ध भएर यो नेपाली माटोको कसम खाएर हामी भन्छौँ कि नेपाललाई शोषण गर्ने, नेपालका गरिब जनताको आयको स्रोत साधनमा दुरुपयोग गर्नेहरूलाई हामी कुनै हालतमा छोड्ने छैनौँ, विरोध गर्नेछौँ, सङ्घर्ष गर्नेछौँ। त्यसको विरुद्धमा हामी चुप लागेर बस्ने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको यो हाम्रो प्रतिबद्धता हो, हाम्रो प्रतिज्ञा हो। हामी कुशासन होइन यो देशमा, स्थिरताको नाममा कुशासन होइन, स्थिरताको नाममा सुशासन कायम गर्नु हाम्रो चुनौती छ। हामीलाई अधिनायकवादको प्रवृत्ति जुन देखिएको छ अहिले शासनमा, 10 महिने हाम्रो केपी ओलीजीको शासनमा, मैले त राम्रो हुन्छ जस्तो लागेको थियो, किनभने उहाँले पनि दुईटा त डक्टरेट नै पाइसक्नु भएको छ उहाँले पनि। तर अधिनायकवादप्रति, अधिनायकवादको प्रवृत्ति, साम्यवादी दल भनेर उहाँले जे भनेको छ, जे छ सत्ता छ, सत्ताको लागि पैसा चाहिन्छ, पैसाको लागि भ्रष्टाचार गर्नु पर्यो। सत्ता, भ्रष्टाचार र पैसा, पैसा, भ्रष्टाचार र सत्ता, यो एउटा चक्रमा उहाँहरू गइसक्नु भएको छ। यसलाई हामीले तोड्नुपर्ने चुनौती छ। नेपालको धर्म र संस्कृतिमाथिको हमला रोक्नुपर्ने चुनौती छ अहिले। मैले त्यो किन भनिरहेको छु भने आजै अखबारमा मैले पढ्दै थिएँ, सशस्त्र दलको, सशस्त्र गुल्मको नामहरू कहीँ रुद्र गुल्म भनेको होला, कहीँ भैरव गुल्म भनेको होला, अथवा कहीँ चाहिँ तपाईँको पशुपतिनाथ गुल्म भनेको होला। यी गुल्मका जुन नामहरू छन् नि, त्यो नामहरू सबै उहाँले हटाउनु भयो। गुल्म नम्बर 1, 2, 3 भनेर जुन परम्परादेखि चलेर आएको नेपालीको आस्थाको रूपमा रहेका यी नामहरूलाई पनि हटाउन थाल्नु भएको छ। भोलि आश्चर्य नमान्नु होला, तपाईँले एउटा रुद्र हाई स्कुल भनेर खोल्नु भने खोल्न पाउँदैन भनेर पनि आउँछन् यिनीहरू।
माघ 14 पनि हो।
तर जिसस पुत्रीको भनेर, जिसस पुत्रीको नाममा होली वाइन खुवाएर आशीर्वाद लिइरहेका छन् यिनीहरू। यही हो धर्म, नेपालको धर्म र संस्कृतिमाथिको आक्रमण भनेको यही। यो आक्रमणको विरुद्ध हामीले अगाडि आउनु छ मित्रहरू। र हामीले यो नेपाल हाम्रो देश, चाहे त्यो हिमालका शेर्पा हुन्, चाहे त्यो पहाडका गुरुङ हुन्, मगर हुन्, राई हुन्, लिम्बू हुन्, बाहुन हुन्, छेत्री हुन्, अथवा चाहे ती तराईका यादव हुन्, पासवान हुन्, थारू हुन्, जोसुकै हुन्, सबै नेपालीलाई सम्मान र स्वाभिमानको साथ, सम्मान र स्वाभिमानको साथ अवसरको समानता दिलाएर, सबैलाई अवसरको समानता दिलाएर यो राष्ट्रमा मेरो त्यत्तिकै हक छ, म अरू नागरिक सरह छु, मैले बराबरको अवसर पाएको छु भन्ने स्थितिको सिर्जना गर्ने त्यो प्रतिबद्धता र त्यो दृढता लिएर हामी आएका छौँ। हाम्रो राष्ट्रवाद त्यही हो, हाम्रो राष्ट्रवाद भनेको। हामीले आफूलाई राष्ट्रवादी भनेको कारण पनि त्यही हो, त्यही हो हाम्रो राष्ट्रवादको परिभाषा। र हाम्रो सपना, तपाईँको सपना, मेरो सपना, हाम्रो पार्टीको सपना, हाम्रो सपना भनेको त्यस्तो राष्ट्रको सिर्जना गर्ने हो जहाँ कोही पछाडि नपरोस्, जातको आधारमा, धर्मको आधारमा अथवा क्षेत्रको आधारमा पछाडि नपरोस्, जसलाई अवसरको समानता होस्, जसले यो राष्ट्रको म नेपाली नागरिक हुँ भनेर भन्दा गर्व गर्ने स्थितिको सिर्जना होस्। त्यही हो हाम्रो राष्ट्रवाद भनेको। हामीले बुझेको राष्ट्रवाद त्यही हो।
त्यो राष्ट्रवादलाई अगाडि लैजानको लागि हामी आएका छौँ। यो क्रममा तपाईँ हामीले ठुलो सङ्घर्ष गर्नुपर्नेछ। चान्चुने कुरो छैन यो अगाडि, किन अहिले सत्तामा जो बसेको छ देखिहाल्नुभयो अघि हाम्रो मित्र हरिबहादुरजीले भन्नुभएको जस्तो, उहाँले के छ भने उहाँहरूको अर्को वर्ष त यहाँ अर्को चुनावमा त यहाँ प्रतिपक्षै हुँदैन भनेर।
नुन गऱ्यो होइन, दिउँसो नुन
प्रतिपक्ष नभएपछि के त एकदलीय शासन थियो।
के हो?
प्रजातान्त्रिक रूपमा हामीले एकदलीय शासन कायम गर्ने भन्ने घोषणा, प्रतिपक्ष नराखेर शासन गर्ने सपना छ उहाँहरूको। अनि जे पनि गर्न पाइन्छ। अनि एउटा एक किसिमले तपाईँहरूले मध्ये कोही जमानामा जेल पर्नु भए थाहा हुन्छ, म त डेढ जेल पनि परेको थिएँ, तपाईँहरूलाई थाहा छैन होला, मेरो कपाल यसै सेतो भएको छैन। 28 सालमा म 1.5 वर्ष झ्यालखान परेको थिएँ। झ्यालखान पनि के भने जनतालाई अलि अधिकार दिनु पऱ्यो भनेर भन्दाखेरि त्यो झ्यालखानमा एउटा के सिस्टम हुन्छ भने नाइके भन्ने हुन्छ, एउटा मूल नाइके हुन्छ, एउटा भाइ नाइके हुन्छ, एउटा कोठा नाइके हुन्छ। मूल नाइकेले जेलको प्रशासन गर्छ, त्यो कैदी नै हो त्यो। भाइ नाइकेले घर घरको चाहिँ जिम्मा लिन्छ, अनि कोठा नाइकेले त्यो कोठामा बसेर त्यो कोठामा कसले के गर्छ के गर्छ भनेर त्यसको हिसाब किताब गर्छ। अनि उनीहरूको बिहान हरेक बिहान चाहिँ उनीहरूको मिटिङ हुन्छ, मूल नाइके र भाइ नाइकेहरूको मिटिङ हुन्छ, क्याबिनेट हुन्छ। त्यो जेलमा के हुन्छ भने तपाईँ सरकारले दिएको रासन खाएर बस्नुहोस् आनन्दसित, चुप लागेर बस्नुहोस्, तपाईँलाई कसैले के गर्दैन। तब त्यो मूल नाइकेले गरेको भ्रष्टाचार, भाइ नाइकेले गरेको भ्रष्टाचार, व्यभिचारको बारेमा आवाज उठाउनु भयो भने सबै मिलेर कुट्छन् तपाईँलाई। यो जेलको हो, नेपालको जेलको अहिलेको प्रशासन यसरी चलेको छ। मलाई यो अधिनायकवादको प्रवृत्ति देख्दाखेरि यो नेपाललाई नै त्यतैतिर लग्नु खोजेको जस्तो लाग्छ देख्न लागेको छु मैले अहिले। तपाईँ चुप लागेर बस्नुहोस्, तपाईँ आफ्नो कामसाम गरेर बस्नुहोस्, चुप लाग्नुहोस्। हामीले गरेको काममा आवाज उठाउनु भयो भने, हामीले गरेको काममा बोल्नुभयो भनेदेखि तपाईँलाई हामी ठेगान लगाइदिन्छौँ भनेर चाहिँ त्यही हो प्रधानमन्त्री ओलीजीको वक्तव्यको मकसद भनेको त्यही हो। हामी त्यसको विरोधमा छौँ। हामी यो देशमा प्रजातन्त्रलाई कसैको खेलौना बनाउन दिने पक्षमा छैन। हामी यो देशप्रति जिम्मेवार छौँ। जिम्मेवार पार्टीको हैसियतले यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि एकजनाले गरेर हुँदैन, दुईजनाले गरेर हुँदैन, पार्टीगत रूपमा जानु पर्यो जनतामा, हामी गाउँमा जानु पर्यो, सङ्गठन हाम्रो बनाउनु पर्यो। र आज जसरी हामी आज तपाईँहरू उत्साहका साथ यहाँ आउनुभएको छ, जसरी हामी काठमाडौँमा आएका छौँ, त्यसै गरी भ्रष्टाचार सहँदैन, भ्रष्टाचार मुर्दाबाद, अधिनायकवाद मुर्दाबाद भनेर देशव्यापी रूपमा जान सक्नुपर्छ। हामी नेपालको पहिचान हिन्दू राष्ट्र कायम गर्छौँ भनेर हामी देशव्यापी रूपमा जान सक्नुपर्छ। यो एउटा यस्तो अभियान हो, यो एउटा यस्तो सम्भावना हो, चुनौती हो, सम्भावना हो, हाम्रो कर्म हो, यो हाम्रो धर्म हो। र यो देशलाई बचाउनको लागि, यो देशमा हाटलुट लाटलुट कम्पनीलाई नियन्त्रण गर्नको लागि मित्रहरू, हामीहरूले एउटा ठुलो अभियान राष्ट्रमा सञ्चालन गर्नुपर्नेछ। निर्डर भएर, निर्भीक भएर, देशप्रति माया राखेर हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका नेपालीहरूको हितलाई मध्यनजर राखेर, उनीहरूको सम्मान र आत्मसम्मानलाई बोकेर हामीले अगाडि बढ्ने चुनौती छ। यो चुनौतीलाई लिनको लागि आज हाम्रो एकता भएको छ। यो को मान्य होला को मन्त्री होला भन्ने कुरा होइन, यो देशलाई हाँक्नको लागि हो, यो देशको शासन गर्नको लागि हो, यो देशलाई नेतृत्व लिनको लागि हो र नेपाललाई बचाउनको लागि हो हामीले एकता गरेको। को कुन पदमा जाला भनेर हामीले गरेको छैन। देशप्रतिको जिम्मेवारीलाई महसुस गरेर हामीले एकता गरेका छौँ। यसमा यो महान अभियानमा साथ दिनुहोस्, तपाईँहरू साथ लागेर दृढताका साथ हिँड्नुहोस्। मेरो यहाँहरूलाई यही आजको दिनमा अनुरोध छ। र ठिक छ। र आज जुन तरिकाले यहाँका हाम्रा साथीहरूले यो कार्यक्रमलाई यसरी बनाउनु भयो, म कार्यक्रम गर्ने सबै साथीहरूलाई तपाईँहरूले जुन मेहनत गर्नुभयो उहाँहरूलाई म दिलैदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा युवा मित्रहरू जसले उत्साहका साथ काठमाडौँका सडक सडकमा नारा लगाउँदै सडक सडकमा आज यसरी आउनुभयो, युवा मित्रहरूलाई पनि म धन्यवाद दिँदै यो जोस सकारात्मक रूपमा हाम्रो राष्ट्रलाई माथि उठाउने र यो विश्वमा एउटा संस्कृति धर्म सबै कुराले सम्पन्न, आर्थिक रूपमा सम्पन्न एउटा उज्यालो ताराको रूपमा यो विश्वमा कायम गर्नको लागि हामी अगाडि बढौँ। यही कुरो म यहाँहरूलाई निवेदन गर्दै जान्छु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र।